नमस्कार, मैले देखेको सपना हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। लक्ष्मी नारायण मिडिया हाउसबाट प्रत्येक बिहिबार बेलुकी 7 बजे प्रसारण हुने मैले देखेको सपना कार्यक्रममा विभिन्न विद्यालयमा अध्ययन गर्दै गरेका साना साना भाइ बहिनीहरू मात्र नभइकन प्लस टूसम्म पढ्दै गरेका विद्यार्थीहरूलाई यस कार्यक्रममा मैले जोड्ने गरेको छु। यस कार्यक्रम मार्फत विद्यालयमा भएका गतिविधिहरू, विद्यार्थीहरूले पढ्दै गरेका अवस्थाहरू, उनीहरूमा भएका समस्याहरू, विद्यालयका समस्याहरूका बारेमा हामीले छलफल गर्नेछौँ र उनीहरूले प्लस टू दिइसकेपछि उनीहरूले देखेका सपनाहरू प्लस टू सिद्ध्याइसकेपछि चाहिँ के गर्छन्, अब भावी योजनाहरू कस्ता कस्ता छन् भन्ने विषयमा हामीले यस कार्यक्रममा प्रसारण गर्दै आइरहेका छौँ। आज पनि मैले एकजना भर्खरै 8 कक्षा पढ्दै गरिरहनु भएको अनुपम गौलीज्यूलाई आज यस कार्यक्रममा मैले ल्याएको छु। स्वागत छ अनुपम गौलीज्यू कार्यक्रममा।
धन्यवाद सरलाई। सर्वप्रथम सबैजनालाई नमस्कार। म चाहिँ श्री विद्याज्योति माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत गर्दै गरेको छात्र अनुपम गौली हुँ।
यसरी तपाईँ कार्यक्रममा आउनुभएको छ। अब सानै उमेर कति वर्ष हुनुभयो?
म अहिले 13।
13 वर्ष हुनुहुन्छ, कक्षा 8मा पढिसकिसक्नु भएको छ है। तपाईँ अब सुरुदेखि नै त्यही विद्यालयमा पढ्नुभएको थियो कि पहिला कुनै विद्यालय पढेर आउनुभएको हो कि सुरुदेखि त्यहीँ पढ्दै हुनुहुन्थ्यो?
म सानोमा चाहिँ पहिला सयपत्री बोर्डिङ स्कुल पढ्थेँ।
हजुर हजुर।
सुन्दर बजारको। त्यसपछि 3 कक्षामा त्यो कोरोनाको समयमा चाहिँ मैले विद्याज्योति विद्यालयमा आएर पढेको हो।
ए, विद्याज्योतिमा तपाईँ 3 कक्षाबाट पढ्दै हुनुहुन्छ।
हजुर।
अनि हजुरले जुन 3 कक्षासम्म बोर्डिङ स्कुलमा पढ्दै गर्दा र अहिले सरकारी स्कुलमा पढ्दै गर्दा चाहिँ तपाईँले कस्तो अनुभव गर्दै हुनुभयो?
पहिला बोर्डिङ पढ्दाखेरि चाहिँ बोर्डिङमा सर मिसहरूले चाहिँ अब स्टुडेन्टहरूले आफैले लेखाइदिने अनि किताबी ज्ञान मात्र त्यही पढ्नुपर्छ, त्यो पढेर कण्ठ पार्नुपर्छ, त्यति पढे मात्र हुन्थ्यो भनेर हामीले सिकाउनुहुन्थ्यो। तर अहिले सरकारी स्कुलमा आएपछि चाहिँ हामीले अब अतिरिक्त क्रियाकलापहरूमा भाग लिन्छौँ अनि त्यस्तै गरेर हामीले प्र्याक्टिकल नलेजहरू पनि सिकेपछि लर्निङ बाई डुइङ भनेर पढेछौँ हामीले। अब हामीले किताबी ज्ञान मात्र भन्दा पनि अब बाहिरी ज्ञानहरू लियो भने छिटो कुराहरू सिक्न र बुझ्न सजिलो हुँदो रहेछ। यसले गर्दा चाहिँ हामी स्टुडेन्टहरूको क्रिएटिभिटी पनि झन् बढ्दो रहेछ।
अब अनुपमको विचारमा चाहिँ सरकारी स्कुल र चाहिँ बोर्डिङ स्कुलमा फरक चाहिँ सरकारी स्कुलमा पढेका विद्यार्थीहरू बोर्डिङ स्कुलको विद्यार्थीभन्दा फरक एक्स्ट्रा गतिविधिहरूमा चाहिँ अगाडि हुने, किताबी ज्ञानभन्दा पनि तपाईँ पारिवारिक शिक्षाहरू चाहिँ सिकाउने विद्यालयमा होइन, एक्स्ट्रा कुराहरू चाहिँ सिकाउने बढी अनुभव चाहिँ तपाईँले सरकारी स्कुलबाट लिनुभयो। अनि हजुरको बुबा मम्मी चाहिँ के गर्नुहुन्छ?
मेरो बुबा मम्मी दुवै सरकारी स्कुलमै शिक्षक पेसामा लागिरहनु भएको छ अहिले।
हजुर। ए, भनेपछि अहिले सरकारको नीति पनि छ, आफ्ना छोराछोरीहरूलाई सरकारी विद्यालय पढाउनुपर्छ भन्ने सरकारी नीति पनि छ। त्यसै अनुरूप पनि हजुरको चाहिँ बाबा मम्मी सरकारी स्कुलमा त्यही स्कुलमा पढाउनुहुन्छ?
मम्मी चाहिँ त्यही स्कुलमा पढाउनुहुन्छ, बाबा चाहिँ जिताकोटमा।
जिताको सरकारी स्कुलमै पढाउनुहुन्छ।
हजुर।
आफ्नो छोराछोरीलाई पनि सरकारी स्कुल पढाउनुपर्छ भन्ने प्रेरणा पक्कै पनि अनुप गौलीसँग चाहिँ हामी लिन पनि सकिन्छ। कतिपय शिक्षक शिक्षिकाहरूको चाहिँ बानी आफू चाहिँ सरकारी स्कुलमा पढाइरहने र आफ्ना छोराछोरीहरूलाई बोर्डिङ स्कुलमा पढाउने त्यो परिपाटी पनि छ। पक्कै पनि तपाईँसँग भएको यो भलाकुसारीबाट पक्कै पनि एउटा सन्देश जानेछ। यो सन्देशले पक्कै पनि एउटा सरकारी स्कुलमा पनि आफ्ना विद्यार्थीहरूलाई चाहिँ आफ्ना छोराछोरीहरूलाई पनि आफूले पढाइरहेको विद्यार्थी बच्चाहरूलाई पनि आफूले पढाउँदै गरेको विद्यालयमा पढाउनु पर्छ भन्ने कुराहरू एउटा सन्देश पक्कै पनि तपाईँको यो भलाकुसारी, तपाईँ र मेरो भलाकुसारी पछि त्यो सन्देश जाने नै छ। तपाईँलाई सरकारी स्कुलमा पढ्दै गर्दा आफूसँगैका साथीहरू बोर्डिङका गाडीहरू चढेर बोर्डिङ स्कुल जाँदै गर्दा तपाईँ चाहिँ सरकारी स्कुलमा पढ्दै गर्दा तपाईँलाई चाहिँ कतै मलाई बाबा मम्मीले चाहिँ बोर्डिङ स्कुलमा पढाउनु भएन, मलाई सरकारी स्कुलमा पढ्न पर्यो भन्ने त्यस्तो चाहिँ केही आत्मग्लानि त्यस्तो भएको त छैन नि?
छैन, मेरो पनि सरकारी स्कुलमा पढ्ने इच्छै थियो।
सरकारी स्कुलमा वातावरण पनि त्यहाँको एकदमै राम्रो हुँदो रहेछ भन्ने मलाई अहिले लाग्छ। मलाई त्यस्तो केही पनि लाग्दैन।
जस बोर्डिङ स्कुलमा भन्दा तपाईँलाई सरकारी स्कुलमा पढ्दा चाहिँ रमाइलो लागेको छ।
हजुर, रमाइलो लाग्छ।
अनि अब धेरै कुराहरू आउँछ, बोर्डिङ स्कुलमा टिचरहरू टाइममा आउनुहुन्छ, राम्रो पढाउनुहुन्छ, सरकारी स्कुलमा टाइममा टिचरहरू चाहिँ आउनुहुन्न, सधैँ धेरै जसो बिदामा बस्नुहुन्छ भन्ने बाहिर जनगुनासोहरू धेरै सुनिरहेको हुन्छ होइन। अब ठ्याक्कै हजुरले चाहिँ नढाँटिकन आज तपाईँको विद्यालयमा चाहिँ त्यस्तो परिपाटी टिचरहरू चाहिँ बिदामा धेरै बस्ने, नआउने, नेपाली शिक्षकहरूले चाहिँ म्याथहरू पढाइरहने होइन, त्यस्तो परिपाटी छ कि छैन हजुरको विद्यालयमा चाहिँ?
छैन, अहिलेसम्म चाहिँ त्यस्तो छैन। सबै टिचरहरू चाहिँ ट्रेन्ड हुनुहुन्छ अनि उहाँहरूले चाहिँ अब विद्यार्थीहरूलाई राम्ररी पढाउनुहुन्छ, आफू पनि टाइममा आउनुहुन्छ, विद्यार्थीहरूलाई पनि अब डिसिप्लिनमा रहनको लागि सिकाउनुहुन्छ। त्यस्तो त अहिलेसम्म केही पनि रहेको छैन।
जे होस् तपाईँलाई सरकारी स्कुलमा पढ्दा र बोर्डिङ स्कुलमा पढ्दा त्यस्तो कुनै फरक लागेको छैन, सरकारी स्कुलको पढाइ राम्रो छ भन्ने तपाईँ यो मिडिया मार्फत सम्पूर्ण विद्यार्थीहरूलाई जो बोर्डिङ स्कुल पढिरहनु भएको छ होइन, सरकारी स्कुलमा पढाइ राम्रो छैन, बोर्डिङ स्कुलै पढाउनुपर्छ, बोर्डिङ स्कुलको रिजल्ट राम्रो छ, सरकारी स्कुलको रिजल्ट राम्रो छैन भन्ने अभिभावक र तपाईँसँगै पढ्ने विद्यार्थी साथीहरूलाई चाहिँ सरकारी स्कुल बोर्डिङ स्कुल जस्तै राम्रो छ भन्ने चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँसँगै पढ्दै गरेका भाइ बहिनीहरूलाई, दाइ दिदीहरूलाई चाहिँ होइन सरकारी स्कुल पनि बोर्डिङभन्दा राम्रो छ भन्ने कस्तो टाइपको चाहिँ सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब हामीहरू सबै बच्चाहरूले चाहिँ किताबी ज्ञान मात्र लिएर चाहिँ हामी चाहिँ अब लाइफमा धेरै कुराहरू हामीले सिक्न सक्दैनौँ।
हजुर,
त्यसको लागि चाहिँ अब हामीले बाहिरी वातावरणीय कुराहरू, अब वरिपरिका पारिवारिक ज्ञानहरू सबै त्यो लिनुपर्छ। त्यति भए मात्र चाहिँ हामी अब अगाडि बढ्न सक्छौँ। त्यसको लागि चाहिँ सरकारी विद्यालयको बालमैत्री वातावरण छ त्यहाँ, त्यसको लागि त्यो सरकारी स्कुल एकदमै धेरै उपयुक्तै छ, राम्रै हुन्छ।
भनेपछि तपाईँको विद्यालय बोर्डिङ स्कुलभन्दा कम छैन, त्यसैले तपाईँ सरकारी स्कुलमा पढ्दा आफूलाई अत्यन्तै भाग्यमानी मान्नुहुन्छ।
छैन। हजुर,
अनि बुबा मम्मीले होइन के अरे सबै चाहिँ बोर्डिङ स्कुल पढेछन् त तिमी पनि बोर्डिङ स्कुल पढ, बोर्डिङ स्कुल पढ्नुपर्छ भन्ने खाले त्यस्तो दबाब त दिनुभएको छैन नि?
आजसम्म दिनुभएको छैन। उहाँहरूले पनि मेरो पढाइमा अब
पढाइको लागि सपोर्ट गर्नुहुन्छ, पढाइको लागि तपाईँलाई पक्कै पनि श्री विद्याज्योति माध्यमिक विद्यालयमा पठन पाठन राम्रो छ भन्ने कुराहरू हामीले सुन्दै पनि आएका छौँ र प्रत्यक्ष रूपमा तपाईँसँग भलाकुसारी गर्न पाउँदा हामीलाई असाध्यै खुसी पनि लाग्यो। त्यहाँको पढाइ अत्यन्तै राम्रो छ भन्ने कुरा पनि तपाईँले जानकारी गराउनु भयो। त्यहाँका चाहिँ नराम्रा पक्षहरू चाहिँ के चाहिँ अब त्यो विद्यालयमा चाहिँ सुधार्न, यो चिज चाहिँ सुधार्न पाए हुन्थ्यो, यस्ता कुराहरू चाहिँ सुधार्न पाए अझ चाहिँ विद्यालय चाहिँ राम्रो हुँदै जान्थ्यो भन्ने कुरा केही सुझाव छ? तपाईँ विद्यालयलाई केही सुझाव दिन चाहनुहुन्छ?
त्यस्तो त केही पनि छैन।
तपाईँको विद्यालयमा अब पठन पाठनको अलावा चाहिँ विद्यार्थीहरूलाई त्यस्तो एक्स्ट्रा गतिविधिहरू चाहिँ के के क्रियाकलापहरूमा चाहिँ आजसम्म तपाईँ विद्यालयबाट चाहिँ के के क्रियाकलापहरूमा चाहिँ भाग लिने गर्नुभएको छ?
हाम्रो विद्यालयमा चाहिँ हरेक शुक्रबार फ्राइडे फर फ्युचर भनेर चाहिँ अतिरिक्त क्रियाकलापहरू सञ्चालन हुन्छ, जुनले चाहिँ अब बालबालिकाको सहभागितालाई चाहिँ अर्थपूर्ण बनाउँछ।
हजुर हजुर।
अब ती कार्यक्रमहरूमध्ये चाहिँ अब निबन्ध लेखन, वक्तृत्व कला, वाद विवाद, कविता, कविता वाचन जस्ता कार्यक्रमहरू, त्यस्तै गरेर खेलकुदको कुराहरूमा पनि अब दौड अनि म्याराथन त्यस्तो प्रोग्रामहरू, ब्याडमिन्टन, फुटबल त्यस्तो गरिरहनुहुन्छ।
भनेपछि यो कार्यक्रम तपाईँको विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूले पनि हेर्नुभएको छ, तपाईँसँग पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूले पनि हेर्नुभएको छ होइन? उहाँहरूलाई चाहिँ तपाईँ यो कार्यक्रम मार्फत चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ? हाम्रो विद्यालय निकै राम्रो छ भन्ने टाइपको कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब हाम्रो विद्यालयमा बालमैत्री वातावरण भएकाले बालबालिकाहरूले स्वतन्त्रपूर्वक अब कामहरू गर्न पाउँछन्।
हाम्रो विद्यालयमा त्यस्तो कुनै पनि नराम्रो गतिविधिहरू, बालबालिकाको खिलाफ गएर त्यस्तो कुनै पनि काम गरेको छैन हाम्रो विद्यालयले। त्यस्तै गरेर सबै शिक्षकहरू पनि विद्यार्थीहरूसँग धेरै नै फ्रेन्डली हुनुहुन्छ। उहाँहरूले विद्यार्थीहरूसँग साथीको जस्तै बानी व्यवहार गरेर साथी जसरी नै मिलेर बस्नुहुन्छ। अनि नबुझेको कुराहरूलाई चाहिँ उहाँहरूले जति पटक सोधे पनि उहाँहरूले राम्ररी बुझाइदिनुहुन्छ।
अब तपाईँ अहिले भर्खरै 7 कक्षा पास गरेर 8 कक्षामा पनि पुग्नु भएको छ। रिजल्ट कस्तो भयो?
मेरो रिजल्ट राम्रो आयो,
राम्रो भयो। फर्स्ट, सेकेन्ड, थर्ड के हुनुहुन्छ?
फर्स्ट।
फर्स्ट हुनुहुन्छ। अनि अब तपाईँ अब 2 वर्षपछि एसईई पनि दिँदै हुनुहुन्छ। अब तपाईँको चाहिँ भावी योजना, जस्तै अब एसईई दिइसकेपछि अब म यस्तो गर्छु, यो पढ्छु भन्ने तपाईँले कुनै त्यस्तो योजनाहरू बनाउनु भएको छ?
अब अहिलेसम्म विचार गर्दाखेरि चाहिँ मैले चाहिँ अब एसईईमा राम्रो अङ्क ल्याएर, राम्रो जिपिए ल्याएर चाहिँ 11-12 साइन्स लिएर पढ्ने, अनि त्यसपछि चाहिँ डाक्टरमा नाम निकालेर मानव सेवामा लाग्ने, आफ्नै देशमा काम गर्ने विचार छ मेरो।
भनेपछि विदेश जाने सोच बनाउनु भएको छैन हजुरले। अब कतिपय विद्यार्थीहरूको चाहिँ सोच के हुन्छ भने +2 पास गरिसकेपछि विदेश जाने, नेपालमा केही पनि छैन, नेपालमा भविष्य छैन कति भनेर चाहिँ धेरै विद्यार्थीहरू +2 पास भइसकेपछि विदेशिने चाहिँ वातावरण छ।
छैन।
तपाईँको नेपालमै बसेर मानव सेवा गर्ने चाहिँ तपाईँको लक्ष्य रहेछ। अब जो +2 पास गरिसकेपछि विदेश जाँदै हुनुहुन्छ, विदेश जाने चाहिँ आशय गर्ने विद्यार्थीहरू पनि छन्। तपाईँ त्यस्ता खाले विद्यार्थीहरूलाई नेपालमा भविष्य छैन भनेर विदेश जान खोज्नेहरूलाई चाहिँ कस्तो सल्लाह दिन चाहनुहुन्छ?
अब गर्ने हो भने त आफ्नै देशमा पनि गरेर अगाडि बढ्न सकिन्छ। अब हाम्रो देशमा गर्नको लागि पनि अब धेरै कुराहरू गर्न सकिन्छ। अब जस्तै शिक्षक पेसा भयो, डाक्टर भयो, कृषिमै संलग्नता भयो, आफैले स्वरोजगारी सिर्जना गर्न सकिन्छ। अनि आफ्नै देशमा अब यदि हामीले लगानी गऱ्यौँ, त्यहीँ आम्दानी गऱ्यौँ, काम गऱ्यौँ भने हाम्रो देश पनि त अब विकास हुन्छ। अनि अब अमेरिका जस्तो देशहरूसँग पनि दाँच्न लायक हुनसक्छ।
पक्कै पनि तपाईँहरू यो देशको कर्णधार हो। पक्कै पनि अहिले तपाईँहरू पढ्दै हुनुहुन्छ, भोलि तपाईँहरू नै डाक्टर, इन्जिनियर, तपाईँहरू पनि नेता होइन, भोलि वडाध्यक्ष हुँदै, मेयर हुँदै, मन्त्रीहरू हुँदै, प्रधानमन्त्री बन्ने पनि अहिलेका युवा नै हुन् होइन।
हजुर।
भोलि गइसकेपछि त्यस्तो राजनीति गर्छु, म पनि चाहिँ नेता हुन्छु भन्ने त्यस्तो सोच त बनाउनु भएको छैन नि?
छैन।
छैन है। किन राजनीति मन पर्दैन तपाईँलाई?
होइन, त्यस्तो त होइन।
जे होस् म पढेर ठुलो मान्छे बन्नुपर्छ, डाक्टर बन्नुपर्छ भन्ने तपाईँले सपना देख्नुभएको छ। पक्कै पनि यो कार्यक्रमको उद्देश्य भनेको नि मैले देखेको सपना कार्यक्रम मार्फत चाहिँ बालबालिकाहरूले चाहिँ कस्ता कस्ता सपनाहरू देख्छन्, भोलिका दिनहरूमा के गर्दा उनीहरूलाई राम्रो हुन्छ, उनीहरूले चाहिँ भोलि डाक्टर बन्दै गर्छु भन्दा अब तपाईँ त पक्कै पनि अहिले 8 कक्षा पढ्दै हुनुहुन्छ होइन, यो त अझै +2 एसईई दिन पऱ्यो, +2 गर्नु पऱ्यो साइन्स पढेर होइन, त्यसपछि बल्ल फर्दर डाक्टर पढ्ने कुराकानी भयो होइन। अब त्यसको लागि चाहिँ तपाईँ अहिलेदेखि कस्तो तयारी गर्दै हुनुहुन्छ पढाइको लागि?
अब आठमा हुँदा त मैले त अहिलेसम्म नि मैले मिहिनेत त गरिरहेको थिएँ, तर अब त झन् बियली हो नि त मेरो। अब नगरपालिकाले लिने इक्जाम भयो, यसको लागि चाहिँ मैले चाहिँ पहिलाको भन्दा धेरै मिहिनेत गर्नुपर्छ, पढाइमा फोकस गर्नुपर्छ। यसको लागि चाहिँ अब टिचर, फ्यामिली सबैको प्रेरणा चाहियो, साथ सहयोग चाहियो। अनि त्यस्तो भयो भने मात्र मैले अब अगाडि बढ्न सक्छु। अनि यसको लागि मेरो पनि एकदमै धेरै मिहिनेत चाहिन्छ।
तपाईँको घर परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ नि?
मेरो आफ्नो घरको परिवारमा चाहिँ 4जना छौँ हामी।
बुवा, मम्मी, तपाईँ अनि बहिनी।
बहिनी।
बहिनी कतिमा पढ्नुहुन्छ?
बहिनी अहिले त्यहीँ विद्याज्योति स्कुलमै, मेरै स्कुलमा अहिले केजी क्लासमा पढ्छिन्।
केजी क्लासमा। अनि तपाईँलाई कहिले कहिले अब बाबा मम्मी दुवैजना चाहिँ शिक्षण पेसामा हुनुहुँदो रहेछ, अब दुवैजना बिजी पनि हुनुहुन्छ। अनि कहिले कहिले तपाईँलाई घरमा चाहिँ बाबु आज स्कुल नजाऊ, घरमा चाहिँ सहयोग गर, घर कुर भन्ने खाले त्यस्तो चाहिँ पढाइ चाहिँ नजाऊ छोड भन्ने खाले त्यस्तो चाहिँ दबाब कहिले कहिले हुन्छ कि हुँदैन तपाईँलाई?
कहिले पनि हुँदैन त्यस्तो।
मेरो मम्मी बाबाले आफूले काम गरेर आफूले जतिसुकै दुःख भए पनि मलाई स्कुल चाहिँ दिनदिनै पठाउनु नै हुन्छ। अनि पढेर अब आफ्नै देशमा काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ लाइफमा भनेर उहाँहरूले सधैँ मलाई प्रेरणा दिनुहुन्छ र साथ सहयोग दिनुहुन्छ।
अनि घरमा चाहिँ तपाईँलाई पढ्नको लागि सबभन्दा धेरै प्रेरणा चाहिँ कसले दिन्छ?
अब मलाई मम्मी बाबा आफन्ती सबैले दिन त दिनुहुन्छ, तर सबैभन्दा बढी चाहिँ मलाई चाहिँ अब पढ्नको लागि अतिरिक्त क्रियाकलाप जतासुकै चाहिँ प्रेरणा सबैभन्दा बढी चाहिँ बाबाले दिनुहुन्छ।
बाबाले दिनुहुन्छ।
हजुर।
अनि अब तपाईँको बहिनी पनि छ भन्नुभयो होइन, अनि कहिले कहिले दाजु बहिनी चाहिँ झगडा गर्ने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न घरमा चाहिँ?
कहिले कहिले भन्नु मन पर्छ।
के कुरामा भनाभन गर्नुहुन्छ नि?
बहिनीले बेला बेलामा अब सामानहरू तान्ने, पढ्न नदिने गर्छिन्।
जे होस् दाइलाई चाहिँ डिस्टर्ब गर्ने, पढ्ने बेला चाहिँ सामानहरू चलाइदिने, अनि कहिले कहिले त्यो खानेकुराहरूमा चाहिँ बहिनीले धेरै खाने, दाइलाई खाना नदिने गरेर त्यस्तो चकचक गर्ने, झगडा गर्ने त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन त्यसो त।
हुँदैन। जस तपाईँ बहिनीसँग चाहिँ खेल्नुहुन्छ स्कुलबाट आएपछि, धेरै झगडा गर्नुहुन्न?
खेल्छु। गरिन्न।
अनि घरमा चाहिँ अब तपाईँ मम्मीलाई किचनमा त्यस्तो, बाबा मम्मीलाई किचनमा त्यस्तो सहयोग गर्नुहुन्छ कि गर्नु? त्यस्तो खाना पकाउने काममा, खाजा बनाउने काममा केही किचनमा त्यस्तो हेल्प गर्नुहुन्छ कि गर्नुहुन्न?
अब हेल्प अलिअलि सरसहयोगहरू त्यस्तो त गर्छु, तर मलाई खाना पकाउन भनेर चाहिँ त्यस्तो स्पेसियल्ली हुन्छ नि, स्पेसल्ली चाहिँ मैले आजसम्म फ्यामिलीको लागि कहिले पनि खाना चाहिँ बनाएको छैन। तर सामान्य अब कुराहरू अब आलु फ्राईहरू चाहिँ अनि अम्लेटहरू त्यस्तो चाहिँ मलाई अलिअलि चाहिँ बनाउन आउँछ।
जे होस् बाबा मम्मीलाई कहिले कहिले किचनमा फुर्सदको समयमा सहयोग पनि गर्नुहुन्छ। अनि तपाईँलाई खानेकुरामा सबभन्दा मनपर्ने खानेकुरा चाहिँ के हो नि खाजामा? हजुर,
खाजामा मलाई पास्ता।
पास्ता। भनेपछि तपाईँले खाजा पनि खाजा घरबाटै लिएर जानुहुन्छ कि स्कुलको क्यान्टिनमै खानुहुन्छ खाजा चाहिँ?
मैले कहिले कहिले चाहिँ अब स्कुलमा खान्छु, तर धेरै चाहिँ घरबाटै लिएर जान्छु।
घरबाटै। अब तपाईँ मैले देखेको सपना कार्यक्रममा आउनुभएको छ। यो कार्यक्रम धेरै दर्शकहरूले पनि हेरिरहनु भएको छ, धेरै भाइ बहिनीहरूले पनि यो कार्यक्रम मन पराइरहनु भएको छ। यो कार्यक्रममा चाहिँ म पनि आउनु पर्यो, मेरो कुराहरू पनि राख्छु भनेर धेरैले मलाई सम्पर्क पनि गरिरहनु भएको छ। तपाईँले यो कार्यक्रममा आउँदै गर्दा चाहिँ कस्तो अनुभूति भइरहेछ?
मलाई यो कार्यक्रममा आउँदाखेरि चाहिँ अब आफूले आफूलाई चाहिँ निकै नै भाग्यमानी ठानेको छु। अनि यसरी अब सबैको अगाडि यसरी बोल्न पाउँदाखेरि पनि, आफ्नो अब कुराहरू राख्न पाउँदाखेरि पनि अब एकदमै खुसी छु। यसको लागि चाहिँ म अनि लक्ष्मीनारायण मिडिया हाउसले यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
ठिकै छ, तपाईँ हाम्रो कार्यक्रममा पनि आउनुभयो होइन। अब त यो मिडिया हाउसबाट धेरै भाइ बहिनीहरूले चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएको छ। तपाईँभन्दा साना भाइ बहिनीहरू र तपाईँभन्दा ठुलो क्लासमा पढ्दै गरेका दाइ दिदीहरूलाई चाहिँ यो कार्यक्रम मार्फत चाहिँ तपाईँ विद्यालय सरकारी स्कुलमा सबै टिचरहरूले चाहिँ आफ्ना बालबच्चाहरू चाहिँ सरकारी स्कुलमै पढाउँदा चाहिँ राम्रो हुन्छ भन्ने टाइपको चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँ चाहिँ?
अब सबै टिचरहरूले पनि अब आफ्नो छोरछोरीलाई पनि त्यही स्कुलमा पढाउँदाखेरि चाहिँ राम्रै हुन्छ। अनि सरकारी स्कुलको वातावरण पनि बालमैत्री छ, त्यहाँको सबै कुराहरू राम्रै गरिन्छ त्यहाँ। अब त्यहाँ समय समयमा कार्यक्रमहरू पनि भइरहन्छ, अनि त्यसले गर्दा चाहिँ बच्चाहरू चाहिँ सरकारी स्कुलमा पनि एकदमै धेरै खुसी हुन्छन्।
यो कार्यक्रम मार्फत तपाईँलाई मनपर्ने साथीको नाम सम्झिन पर्यो भने तपाईँ कसलाई कसलाई सम्झिन चाहनुहुन्छ?
पाँचजना।
पाँचजना साथीहरू।
पाँचजना, एउटा मसित मिल्ने सबैभन्दा सबै साथीहरू मसित धेरै मिल्नुहुन्छ, तर पाँचजनाको मात्र नाम लिन पर्दा चाहिँ मसित मिल्ने एउटा सुदीप, सिफल एन्ड चाहिँ मसित मेरै कक्षामा पढ्ने साथीहरू भए यति तिनजना चाहिँ।
हजुर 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 हजुर।
अनि म यिनीहरू तिनजना बाहेक चाहिँ म आफूभन्दा ठुलो क्लासको दाईहरू साइबर दाई र विनय दाईसित पनि एकदमै धेरै मिल्छु। अनि उहाँहरूले पनि मलाई हरेक कुरामा चाहिँ साथ सपोर्ट गर्नुहुन्छ, अगाडि बढाइदिनुहुन्छ।
यो कार्यक्रम तपाईँका धेरै साथीहरूले हेरेर बस्नुभएका छ होइन। अब तपाईँले मनपर्ने पाँचजना साथीहरू त छान्नुभयो र बाँकी साथीहरूलाई पनि के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले यस्तो भन्दा अथवा तपाईँहरूको नाम नलिँदा चाहिँ चित्त चाहिँ नदुखाउनु होला। तपाईँहरू सबै पनि मेरै साथी हो, हामी सबै मिल्छौँ। तर मसित उहाँहरू एकदमै धेरै मिल्नुहुन्छ अनि हामी सबै सँगै बस्छौँ। अब स्कुल चाहिँ आउने जाने सबै सँगै हुन्छ। अनि त्यही भएर चाहिँ मैले उहाँहरूले बढी मसित मिल्ने भएकोले त्यही भएर मैले उहाँहरूको नाम लिएको हो। तर मेरो साथीहरू चाहिँ हजुरहरू सबै हो, हजुरहरू सबै मेरो लागि समान नै हो।
तपाईँलाई विद्यालयमा पढ्नको लागि सबभन्दा धेरै प्रेरणा चाहिँ कुन सरले दिने गर्नुहुन्छ?
विद्यालयमा पढ्नको लागि प्रेरणा, मलाई सबैभन्दा बढी प्रेरणा चाहिँ स्कुलमा चाहिँ हेड सरले दिनुहुन्छ, सूर्यबहादुर केसी सरले, उहाँले दिनुहुन्छ।
हजुर। हेड सरले तपाईँलाई चाहिँ राम्रोसँग पढ्नुपर्छ, फर्स्ट हुनुपर्छ, अझै धेरै मेहनत गर्नुपर्छ भनेर हेड सरले सधैँ तपाईँलाई फोकस गर्नुहुन्छ पढाइको लागि। र तपाईँ विद्यालयमा पढ्ने अलावा अहिलेसम्म कस्तो कस्तो क्रियाकलापमा चाहिँ भाग लिने गर्नुभयो? तपाईँको रुचि चाहिँ खास केमा छ?
मेरो रुचि चाहिँ विशेष गरेर वक्तृत्व कलामा छ
वक्तृत्व कला प्रतियोगिताहरूमा चाहिँ
अनि निबन्ध लेखन भयो।
अहिलेसम्म तपाईँ कुन कुन ठाउँमा चाहिँ कुन कुन विद्यालयहरूमा चाहिँ भाग लिएर चाहिँ पुरस्कारहरू चाहिँ जितेर आउनुभएको छ अहिलेसम्म?
म 6 कक्षामा हुँदाखेरि नगरपालिकाले आयोजना गरेको
नगरपालिका स्तरीय वक्तृत्व कला कार्यक्रममा।
प्रतिभा पहिचान कार्यक्रममा वक्तृत्व कला विधामा मैले त्यति बेला प्रथम भएको थिएँ, त्यो भयो।
हजुर हजुर।
अनि अर्को पटक चाहिँ म 6 कक्षामै हुँदाखेरि अर्बुद रोग निवारण संस्थाले आयोजना गरेको थियो एउटा वक्तृत्व कला प्रतियोगिता। अनि त्यो प्रतियोगितामा चाहिँ जिल्लाव्यापी वक्तृत्व कला प्रतियोगितामा म त्यति बेला द्वितीय भएको थिएँ।
जस तपाईँको वक्तृत्व कला हाजिर जवाब प्रतियोगितामा तपाईँको बढी रुचि रहेको छ। अनि कहिले कहिले गीत गाउने, कविता गाउने त्यस्तो गर्नुहुन्छ है गर्नुहुन्न?
गीत त गाउँदिनँ।
गीत गाउन चाहिँ जान्नुभयो होइन? जे होस्, तपाईँको पढाइको अलावा पनि धेरै कुरामा रुचि रहेछ। आज हाम्रो यो कार्यक्रममा आउनुभयो, अत्यन्तै खुसी लाग्यो। धेरै बहुप्रतिभाशाली पनि हुनुहुँदो रहेछ। होइन सबैजना चाहिँ बोर्डिङ स्कुलमा मात्र होइन, सरकारी स्कुलमा पनि पढ्यो भने असाध्यै राम्रो छ भन्ने जुन अनुभवहरू पनि यो कार्यक्रम मार्फत आएर तपाईँले सेयर गर्नुभयो। पक्कै पनि यो कार्यक्रम हेरेर बस्नुभएका तमाम विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो कार्यक्रमबाट केही प्रेरणा मिल्छ भन्ने मैले महसुस गरेको छु। धेरै विद्यार्थी भाइ बहिनीहरूले, शिक्षक शिक्षिकाहरूले पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ सरकारी स्कुलमा पढाउनु भयो भने सरकारी स्कुलको चाहिँ क्वालिटी बढ्ने थियो र सरकारी स्कुलमा पनि विद्यार्थीहरूको चाहिँ रेसियो बढ्ने थियो भन्ने कुरा उहाँले चाहिँ एउटा प्रेरणा दिनुभएको छ। आफ्ना बुबा आमा दुवैजना शिक्षक शिक्षिका सरकारी स्कुलमा चाहिँ हुँदा आफ्नो छोराछोरी पनि सरकारी स्कुलमा पढाएको एउटा उदाहरण अनुपम गौलीले दिनुभएको छ। यस्तै उदाहरण धेरै सरकारी स्कुलमा हुने हो भने पक्कै पनि सरकारी स्कुलको पठन पाठनमा पनि सुधार आउने थियो। पक्कै पनि आफ्ना बच्चाहरू पनि सरकारी स्कुलमा पढाएपछि त्यस्तो सरकारी विधाहरू पनि कम हुने थियो, पढाइको गुणस्तर पनि बढ्ने थियो भन्ने जुन अनुपम गौलीले जुन सल्लाह सुझाव दिनुभएको छ, उहाँको सल्लाह सुझाव एउटा सानो उमेरमा पनि 8 कक्षा पढ्दै गरेको एउटा विद्यार्थीले सरकारी स्कुल र बोर्डिङ स्कुलको यत्रो महत्त्व होइन, बोर्डिङ धेरै पैसा खर्च गरेर बोर्डिङै स्कुल पढ्नु पर्दैन, सरकारी स्कुलमा पनि बोर्डिङ सरह सेवा सुविधा छ भन्ने आफ्नो विद्यालयको श्री विद्याज्योति माध्यमिक विद्यालयमा अत्यन्तै राम्रो बाल मैत्री पठन पाठन छ भन्ने जुन उहाँले आफ्नो विद्यालयको बारेमा धेरै राम्रो कुराहरू चाहिँ भन्नुभएको छ। पक्कै पनि त्यो विद्यालयमा पढ्नको लागि बालबालिकाहरूलाई पढ्नको लागि बाल मैत्री वातावरण छ भन्ने कुरा हामीले पनि विश्वास गरेका छौँ। धेरै अगाडिका रिजल्टहरू पनि राम्रो राम्रो रिजल्ट आएको पनि हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ। त्यसैले अब यो कार्यक्रम मार्फत पनि म जतिपय चाहिँ बोर्डिङ स्कुलमा पढ्दै गर्नुभएको छ भाइ बहिनीहरू होइन, सरकारी स्कुलमा चाहिँ पढाइ राम्रो छैन भनेर जति भाइ बहिनीहरू चाहिँ आफ्नो घरको आर्थिक अवस्था कमजोर हुँदा हुँदै पनि होइन बोर्डिङै स्कुल पढ्नुपर्छ भन्ने एउटा जनलहर छाइरहेको छ। यो कार्यक्रम हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई पनि यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने पक्कै पनि विद्यालयमा सरकारी स्कुलमा एउटा बच्चाहरूको लागि बाल मैत्री वातावरण सिर्जना भयो भने बोर्डिङ स्कुलभन्दा कम हुँदो रहेछ एउटा सरकारी स्कुल भन्ने एउटा प्रेरणा जुन अनुपम गौलीज्यूले त्यो प्रेरणा दिनुभएको छ। पक्कै पनि यो प्रेरणाले सम्पूर्ण बालबालिकाहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई एउटा प्रेरणा मिल्नेछ भन्दै आगामी दिनहरूमा पनि यस्तै भलाकुसारी कार्यक्रमहरू जोड्ने प्रतिबद्धताका साथ आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा अनुपम गौली भाइलाई विशेष विशेष धन्यवाद दिँदै क्यामेरामा हामीलाई सहयोग गर्नुहुने सञ्जय गुरुङज्यूलाई पनि विशेष विशेष धन्यवाद दिँदै लक्ष्मीनारायण मिडिया हाउस हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई फेरि अर्को बिहिबार बेलुकी 7 बजे भेट्ने बाचाका साथ अर्को बिहिबारसम्मको लागि म कार्यक्रम सञ्चालक सुरेन्द्र घिमिरे पनि बिदा हुन्छु। नमस्कार।